आमा, के को हल्ला हो? को हो यहाँ आएर कराएको?
को हुनु, त्यही विवेक हो। मलाई घर हिँड भने लिन आएको थियो, म जान्न भनेको, अनि झगडा गरेर गयो।
ठिकै त गरेछ नि। तिमी यहाँ किन बसेको घर नगएर? उता दिदी एक्लै छ, दुवैजना दिदीबहिनी मिलेर बसे कति राम्रो हुन्थ्यो।
हामीले पनि त्यही त भने हो नि, दिदी बहिनी एउटै घरमा मिलेर बसे राम्रो हुन्छ भनेर। खै तैँले मानिनस्, अब तैँले नमाने पनि यो यहीँ बस्छ।
तँलाई कस्तो छ अहिले?
टाउको र शरीर बेसरी दुखेको छ, ज्वरो पनि आएको छ। खै के भएको?
केही भएको होइन, धेरै धपैडी भएको। एक दुई दिन बाहिर कतै नगएर घरमै बसिराख, ठिक हुन्छ।
धेरै गाह्रो भएको भए काठमाडौँ लैजानु न यसलाई। यहाँको औषधिले भेट्ला नभेट्ला, दुई चार दिन सानीमा बसेर आए नि हुन्छ।
पर्दैन कतै जानु, म यहीँ ठिक हुन्छु। सन्तोष, जामिन स्वास्थ्य चौकी गएर आऊ।
एकछिन पख न, खाना खाएर जाउला। सुषमा, भेनाजुलाई खाना बनाइदे त।
हस्।
मनोज बाबु, सबै सामान लिएरै जान लाउनु भएको हो र?
यी झोलाहरूलाई यहाँ बस्नै मन रहेनछ। धेरैपल्ट बाहिर निकाल्दै भित्र लैजाँदै गरेँ, यसपटक साँच्चीकै जाने भए।
तपाईँले त आउने जाने बाटै बन्द गर्न लाग्नुभयो जस्तो छ। कमसेकम सामान यहाँ भए आउने बहाना त हुन्थ्यो। नलगी नहुने भए लैजानु, नत्र सबै सामान नलैजानु, फेरि ल्याउनु पर्यो भने दुःख मात्रै हुन्छ।
म आफै यहाँ नभएपछि झोला मात्रै राखेर पनि के गर्नु? म यहाँ आउने अब काम नै के होला र?
केही गरी स्कुलले फेरि तपाईँलाई बोलायो भने अलि दिन त धैर्य गर्नु, त्यसपछि लाँदा भइहाल्छ नि, हुँदैन र?
हुन्छ हुन त।
हुन्छ भने किन ल्याउने लाने गर्नुहुन्छ त? गङ्गे, सरको झोलाभित्र लगेर राख्ने।
होइन होइन, म आफै लग्छु।
तपाईँ साइत गरेर निस्किसकेको मान्छे फेरि किन भित्र पस्नुहुन्छ? यसले लगिदिइहाल्छ नि।
खैदिनु, म लगेर राख्छु। अब म जान्छु बुवा, खै दर्शन गरौँ।
कहाँ सधैँ सधैँ ढोग्नु पर्छ र? पर्दैन। बरु लेखेको छ कि छैन, साँच्चै लेखेको छ भने तपाईँलाई ज्वाइँ बनाएर तपाईँको खुट्टा ढोग्ने मन छ मलाई।
लेखेकै रहेछ भने पनि हाम्रो संस्कारमा ससुराले ज्वाइँको खुट्टा ढोग्ने चलन छ, तर म सधैँ तपाईँको खुट्टा ढोग्छु, ज्वाइँ भएर होइन, छोरो भएर। खै दिनु खुट्टा, म नढोगी त जाँदै जान्न।
भाग्यमानी भए, दीर्घायु भए, मनले चिताएको सबै पुगोस्।
मिस, जान्छु है भाइ, राम्रोसँग बस।
सिर्जना, हामी पनि जाउँ।
कहाँ?
मनोज बाबुको गाउँ। आजै जाँदा राम्रो हुन्छ। मनोज बाबु फर्केसी अप्ठ्यारो हुन्छ।
यसरी जाँदा मनोज सरले हामीलाई देख्नुभयो भने के भन्ने? पहिला पो बसन्तको गाउँमा हामीलाई कसैले चिन्दैनथ्यो, बसन्तले पनि चिन्नुहुन्थेन।
त्यही भएर हामी सजिलै घुमेर आयौँ। अहिले त त्यहाँ मनोज सरले हामीलाई चिन्नुहुन्छ।
चिने के भयो र? हामी तपाईँकै बारेमा बुझ्न आएको भनौँला, बुझ्दै नबुझी छोडिदिने कुरा भएन के अरे भनौँला। अनि यसमा डराउनु पर्ने कुरा के छ?
अनि यहाँ घर भाइ एक्लै बस्न सक्छ त?
सकिहाल्छु नि, तपाईँहरू ढुक्कसँग गएर आउनु न, म घर हेरिहाल्छु नि।
त्यही त, अब त हामी जति दिन बाहिर बसे पनि भयो। जा तयार गर, ढिलो गर्नु हुँदैन।
उहाँ सबिना मिस, सृजना मिसको सट्टा पढाउन आउनुभएको।
म चिन्छु उहाँलाई, हामी कलेज पढ्दादेखिकै साथी हौँ।
आकृति, तिमी जाँदै गर, म एकछिन उहाँसँग गफ गरेर आउँछु है।
तिमी यहाँ कसरी?
किन म तिम्रो गाउँमा आउनु हुँदैन र?
यो मेरो गाउँ होइन।
मतलब?
तिमी जुन जागिरका लागि यहाँ आएकी छौ, म पनि त्यही जागिरको लागि भनेर आएको थिएँ। मलाई जबरजस्ती निकालेर तिमीलाई नियुक्ति गरेका हुन्। मैले सपनामा पनि सोचेको थिइनँ तिमीसँग आज यसरी भेट होला भनेर। जे होस्, ठुलै राजनीति खेलेर मेरो जागिर खोज्न आइपुग्यौ है।
खोज्ने कुरा नगर मसँग। तिमीले मबाट के के खोसेका छौ याद छ तिमीलाई? कि सम्झाउ म? मलाई थाहा थिएन यसअघि मेरो ठाउँमा तिमी थियौ भनेर। मलाई त पहिलाको शिक्षकले पढाएको विद्यार्थीहरूले बुझेनन्, तपाईँ जस्तो योग्य मान्छे चाहियो भनेर नियुक्ति पाएर आएकी हुँ। यदि त्यो मान्छे तिमी थियौ भनेर थाहा पाएको भए म आउने थिइनँ।
म नभएको भए पनि मेरो ठाउँमा अरू कोही न कोही त हुन्थ्यो नि, उसको पनि त जागिर जान्थ्यो। म तिमी जस्तो राजनीतिक पहुँच भएर आएको होइन। 10जना प्रतिस्पर्धीलाई जितेर एक नम्बर भएर पाएको जागिर हो। प्रक्रिया पुरा गरेर आएको योग्य मान्छेले पढाउँदा विद्यार्थीहरूले बुझेनन् भनेर भन्नु बहाना मात्रै हो। तिमीहरू जस्ता राजनीतिक पहुँच भएका मान्छेहरूको कारण हामीले जुन ठाउँमा पनि अपमानित हुनुपर्छ।
भयो, ठुलो कुरा नगर। तिमी कस्तो मान्छे हौ मेरो अगाडि फुर्ती नगर। म सिधै नियुक्ति भए पनि अयोग्य मान्छे चाहिँ होइन। लडेरै जागिर खाने भए जाउँ हिँड, अहिले नै परीक्षा लिउँ। तिमीले जित्यौ भने तिमी बन शिक्षक, मैले जित्यो भने म बन्छु। छ हिम्मत मसँग लड्ने?
भयो, तिमी खाऊ, तिमीलाई नै उपहार भयो।
कहिलेबाट उपहार दिन सिक्यौ? तिमी त दिएको उपहार पनि खोस्ने मान्छे हो। बिहे गर्यौ?
छैन। तिमीले?
आफै सोच, त्यस्तो हालतमा छोडिएकी मान्छेले बिहे गरी कि गरिन भनेर।
मतलब?
मतलबको जवाफ जान्न नखोज। तिमीले टेकेको जमिन भाँसिन सक्छ। अब तिमीले आफ्नो बाटो हिँडिसक्यौ, मैले आफ्नो बाटो। बाई। लौ, यति धेरै लुगा किन एकैचोटि लिएर आएको? दुईचोटि गरेर ल्याउनु पर्दैन?
केही छैन। अब यो उमेरमा यति पनि बोक्न सकिएन भने जीवनमा के नै गर्न सकिएला र? अब पढेर केही गर्न सकिएला जस्तो छैन। फर्स्ट इयरमै दुईवटा ब्याक लागेछन्। काम गरेर भए पनि जीवन त चलाउनै पर्यो कि कसो?
यो वर्ष लागेर के भयो त, अर्को वर्ष त कटिहाल्छ नि।
त्यो त हो। अघिल्लो वर्ष मलाई पढाउने तिमी थिएनौ नि।
तिमी यो घरमा कोठा सरेर आएदेखि थोरै आश लागेको छ। तिम्रो मायाले मेरो त जीवनै फेरिएको छ। मलाई कहिल्यै नछोड है।
यसरी नै वर्षै पछि सब्जेक्ट लाग्दै गयो भने छोड्न पनि बेर लाउँदिनँ। यस्तो नपढ्ने लद्दुसँग को बस्छ?
के रे लद्दु अरे?
फेल हुने नपढ्नेलाई लद्दु त भनिन्छ नि।
ठिकै छ, जे भन्न मन लाग्छ भन, त्यति त सहनै पर्यो, नत्र भरे भोकै बस्नुपर्छ। अब आज यति लुगा बोकिदिएपछि भात त खुवाउँछु होला नि।
खुब सधैँ आफैले पकाएर खाएको जस्तो। मेरो कोठामा पाहुना आउँदा बाहेक अरू बेला त मैले त पकाएर खान दिन्छु नि।
तिमी मेरो जीवनमा नआउँदा म पुरै अस्तव्यस्त थिएँ। मेरो जीवनमा तिमी आएदेखि म त पुरै फेरिएको छु। तिमीलाई त्यस्तो लाग्दैन?
कुन्नी, मलाई के थाहा, तिमीलाई नै थाहा होला नि।
के गरेको? मलाई भिजाउनु मन छ है क्या?
होइन होइन, सरी, झुक्केको मात्रै हो।
जिस्केको मसँग?
होइन मनोज, नगर न, अहिले म भिज्छु अनि। नगर भनेको। सरी मनोज, म जिस्केकी मात्र हो। मलाई पर्खेर बसे कि?
अँ, तपाईँ आइहाल्नुहुन्छ भनेर बसेकी, तर तपाईँले धेरै बेर लगाउनु भयो।
गफ गर्दा गर्दै ढिला भयो। जाम हिँड अब, जा।
ल बाबु, राम्रोसँग घर हेर्नु, हामी 1-2 दिनमा आउँछौँ।
हस्, सकभर चाँडै आउनु, म नयाँ मान्छे आत्तिन सक्छु।
ल ल, उता म महेशलाई पनि भनिदिन्छु, आत्तिनु पर्दैन, केही परे फोन गरेस्।
हस्।
जाम छोरी।
दुधको साक्षी बिरालो। त्यो गङ्गेको भर परेर हिँड्न डर लागेन तपाईँलाई?
के नै गर्ला र त्यसले? भएको अलिकति सुन सबै ब्याङ्कमा छ, घरमा भएको त्यही 2-4 हजार हो, ल है त्यही लिएर जाला। अब त्यति चाहिँ अब पैसामा बेइमान गर्छ भने गरोस्। अब म सधैँभरि सुध्रेर यही घरमा बस्छु भनेको मान्छेलाई अलिकति विश्वास पनि गर्नुपर्छ क्या हामीले। बरु त्यो केटो यो गाउँमा अलि नयाँ छ, एकपल्ट महेशलाई पनि भन्नु पर्ला।
रिसाउनु भएको होला तपाईँसँग।
महेश त्यो रिसाउँछ मसँग? अहिले हिँड त्यसको घर जाने, म कसरी बोल्दो रहेछु त्योसँग, त्यसले मसँग कसरी बोल्दो रहेछ हेरौँला। हिँड।
बाउछोरी टाढैको साइड गरेर हिँड्नुभयो क्या हो?
टाढै भन्नु पर्यो, 1-2 दिन लाग्छ होला। छन त गङ्गे छ, त्यो आलो काँचो केटो त्यति भर लागेको छैन, त्यही भएर यसो घरतिर हेरिदिएस् भनेर भन्न आएको।
भइहाल्छ, म हेरिहाल्छु नि।
तपाईँ पिरै नगर्नु न, बरु कहाँसम्म जान लाग्नुभएको हो र?
तँलाई के कुरा लुकाउनु, एकचोटि मनोज बाबुको गाउँसम्म पुगेर आऊँ कि भनेर।
भनेपछि बिहे नै गरिदिन लाग्नुभयो है। मैले जति भन्दा पनि मेरो कुरा सुन्नु नै भएन। अब म बोल्दै बोल्दिनँ।
बिहे नै गरिदिन लागेको होइन, पहिला केटाको बारेमा बुझौँ, घर परिवार के कस्तो रहेछ, अनि त्यसपछि बिहेको कुरा आउँछ। भन्न त केटो असल भएपछि घर परिवार हेर्नै पर्दैन, आँखा चिम्लेर छोरिदिए हुन्छ भन्छन्। तर मलाई यो कुरामा त्यति विश्वास लाग्दैन। असल त तेरा भान्जा पनि थिए, तर परिवार सही नहुनाले सिर्जनाले दुःख पाई। भोलि गएर जुन परिवारसँग जीवन बिताउने हो त्यो परिवारका अन्य सदस्यको बारेमा पनि बुझ्नु पर्दो रहेछ। त्यही भएर यसपालि सबै कुरा बुझेर मात्रै निर्णय गर्ने विचार गरेका छौँ।
जेसुकै गर्नु, मलाई पहिलेदेखि मन नपरेको कुरा हो। सुरुमै त्यहाँ जान लागेको भनेको भए म घर हेर्न भ्याउँदिनँ भनिदिन्थेँ। भइहाल्यो, यसपटकलाई हेरिदिउँला, अर्को पटकदेखि भन्नु नआउनु होला।
ल ल, त नगएरै तेरो मन बुझ्छ भनेदेखि नगएस्। अहिले हामी गयौँ। छोरी।
केटाहरू स्वास्थ्य चौकी गए?
उनीहरू त गए, यता मेरो मन बेचैन भइराखेको छ। बसन्तले के गर्ने हो, उसकै पिर लागेको छ। एक्कासी त्यो केटीले के गरेकी होली? तपाईँलाई के लाग्छ, के त्यो साँच्चीकै मर्न गयो होला त?
खै उसको मनको कुरा, मान्छेको मन बिग्रेसी जे पनि हुन सक्छ। तर मलाई डर लागिरहेछ।
के कुराको डर?
हामीले सबै कुरा थाहा पाएर पनि यसै चुप लागेर बस्दा हामीमाथि नै अप्ठ्यारो पर्न सक्छ। उसले साँच्चीकै आत्महत्या गरेकी रहेछ भने सबै कुरा थाहा पाएर पनि किन पुलिसलाई भनेनौ भनेर उल्टै हामीमाथि शङ्का गर्न सजिलो हुन्छ।
हामीलाई किन शङ्का गर्नु? उसले त्यत्रो चिठी छोडेर गएकी छ त। आफ्नै खुसीले मर्न खोज्ने मान्छेलाई हामीले के नै गर्न सक्छौँ र?
त्यही कुराले त अप्ठ्यारो पार्छ। ऊ हाम्रो घरकी बुहारी हो, यति नजिकै घर छ, कति दिनसम्म कुरा लुकाएर लुक्छ भन त। हामीले वास्ता नगरे पनि गाउँ समाजका मान्छेले एक दुई दिनमा गाई गुई हल्ला गर्न थालिहाल्छन्। पुलिसमा खबर पुग्छ, त्यसपछि सोधखोज हुन्छ। चिठी छ भनेर देखाम भने पनि थाहा पाएर पनि किन हामीलाई नभनेको भनेर उल्टै हामीमाथि प्रश्न तेर्सिन्छ। चिठीको कुरा नगर्ने हो भने पनि यति दिनसम्म बुहारी हराउँदा पनि किन खोज खबर गरेनौ, तिमीहरूले नै मारेका हौ भनेर उल्टो हत्या आरोप नै हामीमाथि लाग्छ। त्यही भएर म त पुलिस चौकी गएर खबर गर्नुपर्छ भनेर सोच्दैछु।
त्यसो भए त बसन्तले नि थाहा पाउँछ, त्यसपछि त्यसको हालत के होला?
के गर्ने त, हुने कुरालाई कसैले टार्न सक्दैन, जे हुन्छ सहनुपर्छ। बरु मान्छ भने त्यसलाई दुई चार दिन मामा घर बस्न पठाइदेऊ। यो घटना घट्नु अगाडि नै ऊ मामा घर गएको भनेर कुरा मिलाउँला। आखिर हामी कसैको दोष छैन, डराउनु किन पर्यो र?
उसो भए म यसलाई फोन लाएर भन्नु न त, म बसन्तलाई जसरी भए पनि मनाउँछु।
हजुर भिनाजु नमस्कार।
नमस्कार महेश, यहाँ तेरी दिदीले कुरा गर्न खोजेकी छ।
हुन्छ दिनु न।
महेश सन्चै छस्?
हजुर दिदी ढोक गरे है।
चिरञ्जीवी भएस्। तँसँग एउटा जरुरी कुरा गर्नु थियो, त्यही भएर फोन गरेको।
भन्नु न।
यताउता केही कुरा नगरेस्। हेर्न केसरी यहाँ मर्न भनेर घर छोडेर हिँडेछ। कहाँ गई के गरी अत्तो पत्तो केही छैन। केही गरी फ्याट्ट मरिहाल्यो भने बसन्त उसको वियोगमा पिरै पिरले मर्छ। त्यही भएर उसलाई हामीले अहिलेसम्म केही थाहै दिएका छैनौँ। बरु केही दिन तैँले उतै लगेर राख्थिस् कि भनेर हो।
लौ के भन्नुभएको? के भएर त्यस्तो? घर झगडा भएको थियो र?
झगडा सगडा केही भएको थिएन, त्यसको दिमागले काम गरेन होला, त्यही भएर मर्न हिँडी। त्यो भएर त केही पिर परेको थिएन, त्यसकै कारणले बसन्त पनि मर्न हिँड्छ कि भन्ने पिर भयो। लौ न भएस बसन्तलाई 2-4 दिन लगेर उतै राखिस् भने घटना साम्य भएपछि थाहा दिनुहुन्थ्यो।
दिदीले कुरा त सही गर्नुभयो। बसन्त भान्जा यतै आएर बस्यो भने सिर्जनासँग नजिक हुने बहाना हुन्थ्यो। केसरी मरेपछि यिनीहरू यसै नजिक हुन्छ।
हेलो महेश, के भयो? तेरो आवाजै आएको छैन।
हुन्छ दिदी हुन्छ। अब भान्जालाई यता ल्याउँदा सब ठिक हुन्छ भने म त हरदम सहयोग गर्न तयार छु नि। बरु पठाइदिनुहोस् भान्जालाई।
अलि सन्चो पनि छैन, सन्तोषसँगै पठाइदिन्छु है।
बरु 2-4 दिन सन्तोष पनि उतै बसोस्, दाजुभाइ भुल्ने बाटो पनि हुन्छ।
हुन्छ हुन्छ, सन्तोषसँगै पठाइदिनु।
ल ल अहिले राखेँ।
हुन्छ दिदी।
बिचरा दाई, उहाँले जसलाई आफूभन्दा बढी माया गर्नुहुन्छ, अब ऊ यो संसारमा छैन भन्ने थाहा पाउनुभयो भने उहाँको हाल के हुन्छ होला? दाइले मलाई असाध्यै विश्वास गर्नुहुन्छ, मसँग केही कुरा लुकाउनुहुन्न। केसरी दिदीसँग भएको झगडा समेत मसँग लुकाउन चाहनु भएन। तर मैले केसरी दिदी मर्न भनेर जानुभएको कुरा दाइलाई भनौँ कि नभनौँ? भने भने दाइको हालत के होला भनेर डर लाग्छ। नभनौँ भने मलाई विश्वास गर्ने मान्छेसँग कसरी कुरा लुकाएर बसौँ? के भयो दाइ? हिँड्न गाह्रो भएको भए म बोकौँ तपाईँलाई?
पर्दैन, म आफै हिँड्न सक्छु। बरु एकचोटि केसरीको घरसम्म गएर उसको खबर बुझेर आऊँ न। झगडा भएदेखि उसको फोनै लागेको छैन। मैले अघिदेखि फोन गर्न ट्राई गरेको छु, उसको फोनै अफ छ।
तपाईँसँग बोल्न मन नलागेर अफ गर्नुभएको होला। बिर्सनुभयो दिदीले तपाईँलाई के भन्नुभएको थियो?
त्यही सम्झेर त जाने हिम्मत नआएको, नत्र अघि बिहानै गइसक्थेँ। तर तँलाई कसरी थाहा भयो केसरीले मलाई भनेको कुरा?
मैले तपाईँहरूबिच भएको झगडा सबै देखेको थिएँ। दिदीले तपाईँलाई अबदेखि यो घरको आँगनमा पाइला नटेक्नु भनेर निकाल्नु भएको थियो। अब यति गर्दा गर्दै तपाईँ त्यहाँ किन जानुहुन्छ? दिदी झन् जिद्दी हुनुहुन्छ, रिसको बेला जे पनि गर्न सक्नुहुन्छ।
तर म बिरामी भएको थाहा पाएँ भने ऊ आत्तिँदै आउँछ मलाई भेट्न। म उसको प्राण हुँ। मसँग रिसाउँछे, झगडा गर्छे, रुन्छे, जिद्दी गर्छे, त्यो सबै उसले मलाई गर्ने माया हो। मेरो लागि उसले जे पनि गर्न सक्छ। यहाँसम्म कि मेरो खुसीको लागि उसले आफ्नो ज्यान पनि दिन सक्छ। त्यति धेरै माया गर्छ उसले मलाई। तर ठिकै भयो झगडा भएर, नत्र म बिरामी भएको कुरा थाहा पाएँ भने ऊ झनै आत्तिन्थे। एक दुई दिन नबोल्दासम्म म ठिक भइहाल्छु।
म एउटा कुरा सोध्छु, नरिसाउनु है।
सोध्न।
केही गरी केसरी दिदी यो दुनियाँमा रहनु भएन भने तपाईँ के गर्नुहुन्छ? हुन त त्यस्तो हुँदै हुँदैन, त्यही पनि सोधेको मात्र।
हुँदै हुँदैन भन्ने के छ र? जिन्दगीको केही भरोसा हुँदैन सन्तोष। अहिले बाटोमा बोल्दै हिँडेका हामी एकैछिनपछि सँगै नहुन सक्छौँ। एकैछिन अघि र एकैछिन पछिमा ठुला ठुला घटना घट्न सक्छन्। म अगाडि मर्न पनि सक्छु, केसरी अगाडि मर्न पनि सक्छ। थाहा छैन ऊ नभएको अवस्थामा म के गर्छु। तर म बाँच्दिनँ होला।
उत्तिखेरै नमरे पनि उसको पिरै पिरले भित्रभित्रै खोक्रो भएर सिद्धिन्छु।
हजुरबाको फोन।
उठा न।
हजुर,
कहाँ पुग्यौ तिमीहरू?
हामी यही बाटोमै छौँ।
यता सुन त, बसन्तलाई यता आउनुभन्दा उतै मामा घरमा गएर 2-4 दिन बस्नु भन्। बरु तँ पनि जा, यता के हुन्छ म आफै मिलाउँछु। कुरा बुझिस्?
मैले कसरी भन्नु, तपाईँ आफै कुरा गर्नु न।
खोइ दे त उसलाई फोन।
तपाईँसँग कुरा गर्ने रे।
हजुर।
मैले के भनेको भने तिमीहरू उता मामा घर गएर 2-4 दिन बस्छौ कि भनेर। यता तेरो घरको चालामाला तँलाई थाहा छँदैछ। तेरी आमाले तेरो बिहे सुषमासँग गराउन खोज्दैछिन्। त्यही कुराले तेरो र केसरीको सम्बन्ध पनि बिग्रेला। बरु उता गएर बसिस् भने तेरो ज्यानलाई पनि आराम होला। यता म कुरा मिलाउँदै गर्छु, हुन्छ कि नै भन् त?
खै।
बरु सन्तोषलाई पनि सँगै लिएर जा, तेरो साथी हुन्छ। यताको पिर गर्नु पर्दैन, म सम्हाल्छु।
ल ल, म सन्तोषसँग कुरा गर्छु।
के भन्नुभयो?
मामा घर गएर बस भन्नुहुन्छ।
मेरो विचारमा ठिकै जस्तो लाग्यो। अलि दिन उता गएर बस्दा तपाईँ बिरामी भएको खबर केसरी दिदीलाई पनि थाहा हुँदैन। त्यसपछि दिदीको रिस पनि शान्त हुन्छ अनि तपाईँ पनि ठिक हुनुहुन्छ।
तैँले भनेको पनि ठिकै हो। उसो भए तँ घर गएर दुई चारवटा फेर्ने कपडा लिएर आइज, म यहीँ पर्खिन्छु।
हस्, म गएर आइहाल्छु।
आजबाट मेरो जीवनमा फर्केर कहिले पनि नआइज। यदि गल्तीले पनि यो घरको आँगन टेकेर आइस भने तैँले मेरो मरेको मुख देख्छस्, बुझिस्? म बाँझी, सन्तानको सुख दिन नसक्नेसँग बाध्यताले बसेको छस्। अब तँलाई म कुनै बाध्यतामा पार्दिन। यदि म हुँदा हुँदै अर्को बिहे गर्न तँलाई अप्ठ्यारो परेको हो भने डिभोर्स गर मसँग।
भिनाजु, किन यहाँ आएर बस्नु भएको?
यसै केसरीले के गर्दैछ भनेर बुझ्न आएको। कता छ केसरी? घरमै छ नि?
अँ, घरमै हुनुहुन्छ।
ठिक छ नि उसलाई?
अँ, ठिक हुनुहुन्छ।
भइहाल्यो, त्यसो भए म यहीँबाट फर्किन्छु। त्यो अलिअलि रिसाएकी छ क्या मसँग, त्यही भएर फोन अफ गरेर बसेकी छ। म घर गएँ भने झन् रिसाउली भनेर नगएको। म यहाँको कुरा नभन है उसलाई।
हस्।
अनि तिमीसँग पनि कुरा गर्न मन थियो मलाई। तिमीलाई के भएको छ भन त? दिदीले भनेको नमानेर किन उता गएर बसेकी? बाआमाको अगाडि तिमीलाई गाली गर्न नसकेर मात्र हो म चुप बसेको, नत्र तिमीलाई गलत्याएर निकाल्दिन मन थियो मेरो। तिमीले सोच्नु पनि कसरी सक्यौ आफ्नै दिदीको सौता भएर बस्न? तिमीलाई लाज लाग्दैन आफ्नै दाइ जस्तो मान्छेसँग बिहे गर्छु भन्न?
दाइ जस्तो पो हो त, दाइ नै त होइन नि।
के रे, अझ बढ्ता बोल्छौ? म तिम्रो भिनाजु हुँ। भिनाजु भनेको दाइ नै हो, दाइ जस्तो होइन। कस्तो लाजै नभएकी मान्छे रहेछ तिमी त। तिमी यस्तै हौली भनेर मैले सोचेको पनि थिइनँ। तिमी उता गएर बसेको भएर केसरी मसँग रिसाकी हो।
यही कुरामा उसको र मेरो झगडा भयो। हाम्रो झगडाको कारण तिमी हौ। आजबाट तिमीलाई हाम्रो घरमा देखेँ भने तिमीलाई थप्पड लाएर निकाल्छु, बुझ्यौ?
मैले मात्रै चाहेर भएको र तपाईँकै बाआमाले गर्दा भएको त हो नि। गाली नै गर्ने भए आफ्नै बाआमालाई गर्नु नि। बाआमाको अगाडि केही नबोल्ने, अहिले मलाई एक्लै देखेर थर्काउने। म अब अगाडि बढिसकेँ, मेरो मनमा लोभ लागिसक्यो, म पछाडि फर्किन्न। मैले तपाईँसँग त्यसै बे गर्न लायक होइन। मेरो कोखबाट तपाईँको सन्तान जन्माएर म त्यो घरको हर्ताकर्ता भएर बस्न मन छ। मलाई सोझी सानी भनेर हेपेको होला। मैले आफ्नो इच्छा पुरा गर्न आफ्नै दिदीलाई मर्न गई भनेर चिठी लेख्न सक्छु भने सोच्नुहोस् अरू के के गर्न सक्छु। म तपाईँलाई आफ्नो लोग्ने बनाएरै छोड्छु, भए सिधा बाटोबाट नभए घुमाउरो बाटोबाट।
कहाँ गएर आउनुभयो?
केसरीको खबर बुझ्न गएको थिएँ, घरमै रहेछ अनि आएँ।
घरमै हुनुहुन्छ अरे?
म घरमै त गइनँ, सुषमा भेटिएकी थिएँ। उसलाई सोधेको दिदी घरमै हुनुहुन्छ, ठिक हुनुहुन्छ भनी, अनि म केसरीलाई नभेटी फर्किएँ। भेटेको भए बेकारमा मसँग झगडा गर्थे। हेर्छु म पनि मसँग कति दिन नबोलेर बस्न सक्दै रहेछ। हामी मामा घर गएको थाहा पाइ भने आत्तिँदै बल्ल उतै हामीलाई भेट्न आउँछ। जामिड केसरीको खबर बुझेर आएपछि टाउको पनि हल्का भयो। उसकै पिरले बिरामी भएको रहेछ। झन् उसलाई भेटेर आएको भए त पुरै सन्चो हुने रहेछ।
तपाईँ उहाँलाई नदेख्दा बिरामी भए भन्नुहुन्छ। केसरी दिदी साँच्चीकै यो दुनियाँमा रहनु भएन भने तपाईँ पक्का मर्नुहुन्छ दाइ।
के भयो? हिँड जाउँ।
हिँड्नु।
खोइ त खाना पकाएकी छैनौ? आज झन् कस्तो भोक लागेको थियो। के भो, सन्चो भएन तिमीलाई?
यो महिना मेरो पिरियड नै भएको छैन। सधैँ समयमै हुन्थ्यो, योचोटि त 5 दिन कटिसक्यो।
हुन्छ होला नि, कहिलेकाहीँ ढिलो पनि हुन्छ होला।
त्यही भनेर बसेकी, आज डराई डराई यो किट ल्याएर जाँचेको, पोजिटिभ आयो।
पोजिटिभ? यो सही नहुन पनि सक्छ।
कसरी सही नहुने? हाम्रो सम्बन्ध हुनु, मेरो पिरियड रोकिनु अनि यो पोजिटिभ आउनु एकैचोटि सबै समय कसरी मिल्छ?
उसो भए किन डराएकी छौ त? औषधि गरे ठिक भइहाल्छ।
कति सजिलै भनेको, औषधि खाए ठिक हुन्छ अरे। तिमीले भनेको जस्तो सजिलो हुन्छ र?
अनि के भन्ने त? त्यो बाहेक हामीसँग अरू उपाय के छ भन त?
हामी बिहे पनि त गर्न सक्छौँ।
के नचाहिने कुरा गरेको? अहिले यही उमेरमा बिहे गरेर के गर्नु? भर्खर त हामी सेकेन्ड इयर पढ्दैछौँ, कमाइ धमाइ केही छैन, यसै बिहे गरेर मात्रै के गर्नु?
अनि सबै कुरा थाहा रहेछ त। एउटै ओछ्यान बनाउनु भन्दा अगाडि ख्याल आएन यी सब कुराहरू? हामी एकअर्कालाई माया गर्छौँ, पछि गएर बिहे गर्छौँ भनेर पो म ढुक्क भएँ। अहिले आएर यसरी नामर्द कुरा गर्न अलिकति पनि लाज लाग्दैन? मलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ मलाई बिहे गर, बरु जे जस्तो दुःख पर्छ म सहन्छु।
तिमीले भनेको जस्तो सजिलो हुन्छ र बिहे गर्न? दुनियाँमा तिमी मात्रै भएकी हो र प्रेग्नेन्ट? बिहे भइसकेपछि पनि नचाहँदा नचाहँदै रहेको गर्भ त फाल्छन् मान्छेहरू, हामी त झन् अविवाहित।
त्यसमाथि उमेर कच्चो छ, कानुनले पनि सुविधा दिएको छ। यस्तो सजिलै समाधान हुने कुरालाई किन जटिल बनाउँछौ तिमी?
तिम्रो घरमा पनि बहिनी छिन् होइन? उनको जीवनमा पनि यस्तै भएको भए यही उपाय बताउँथ्यौ तिमी? ल ठिक छ, योचोटि समाधान गरौँला। फेरि पनि यस्तै भयो भने के गर्छौ? त्यसपछि तिमीले मलाई वास्ता गरेनौ भने म के गर्नु? तिमीलाई जस्तो सजिलो हुँदैन हामीलाई, यो कुरा बिर्सनलाई वर्षौँ लाग्छ।
मैले नि कहाँ छोड्छु भनेको छु र, अहिले नै बिहे नगरौँ पो भनेको।
ठिक छ, अहिले नै तात्तातो निर्णय नगरिहालौँ, अझै समय छ सोच्ने। जाऊ तिमी अहिले आफ्नो कोठा, गम्भीर भएर सोच अनि मलाई भन। म त सकभर बिहे नै गरौँ भन्छु। जीवनमा यस्तो समस्या आउँदा तिमीले मलाई कसरी साथ दिन्छौ त्यहीँबाट थाहा हुन्छ तिमी हाम्रो सम्बन्धको बारेमा कतिको इमान्दार छौ भनेर।
हेलो,
विनोद सुन्न यार, मेरो त लास्ट लफडा भयो, मलाई एउटा कोठा खोज्दैन यार, अर्जेन्ट सरिहाल्नु पर्ने भयो।
के भएर फेरि तँलाई?
म तँलाई पछि भन्छु, लास्ट टेन्सनमा छु यार। कोठा पायो भने म आज राति नै सर्छु।
मुला केटीको लफडा होला होइन? मैले तँलाई भन्दै थिएँ नि होस पुरा आइ भनेर।
अँ यार, टेन्सन भयो, बिहे गरौँ भन्छ।
ल भइहाल्यो, टेन्सन नलि, बरु आइज मेरैमै, तेरो सामान कति नै छ र, त्यो सामानको माया मार्दे।
अँ त्यसै गर्नु पर्ला। मैले त्यतिखेर गल्ती गरेकै हो, उसलाई अप्ठ्यारो परेको बेला कोठै छोडेर भागेँ। उसलाई साथ दिन सकिनँ। पछि उसलाई सम्पर्क गर्न खोजेँ, तर धेरै ढिला भइसकेको थियो। उसले आफ्नो मोबाइल नम्बर फेरिछ, त्यो कोठै छोडेर गइछ, कलेज छोडिछ। त्यसपछि मैले पनि जवानीमा गरेको भुल सम्झेर अगाडि बढेँ। यसमा सबै मेरो मात्रै गल्ती पनि छैन, उसको पनि छ। मेरो एउटै गल्ती भनेको उसको अप्ठ्यारोमा साथ नदिएर डराएर भागेँ। उमेर कच्चो थियो, हिम्मत भएन, के गर्नु त मैले पनि।
मामा नमस्ते।
नमस्कार, म तपाईँहरू आउने बाटो हेरेरै बसेको थिएँ, बस्नु न। दिदीले भान्जालाई सन्चो छैन भन्दै हुनुहुन्थ्यो, के भएको रहेछ? जचाएर आउनुभयो?
टाइफाइड भएको, ख्याल गर्नुपर्छ भन्दै थियो डाक्टरले।
ख्याल गर्नुपर्छ, टाइफाइड बिग्रियो भने ज्यानै जाने रहेछ।
मामा घर आएको छौँ, तपाईँले ख्याल गरिहाल्नुहुन्छ नि।
म त ज्यान दिएर ख्याल गर्छु नि भान्जाको। खै किन हो, अरू दिदीका पनि भान्जा भान्जी छन्, तर पनि बसन्त भान्जाकै औधी माया लाग्छ। त्यही धेरै माया लाग्ने भएर होला बसन्त भान्जाले कहिलेकाहीँ रुखो बोल्दा साह्रै मन दुख्छ।
मन नदुखाउनु मामा, मैले पनि जाना जान तपाईँको मन दुखाएको होइन। कहिलेकाहीँ कुनै कुनै विषयमा भनाभन हुँदा रुखो बोलेको छु, त्यो कुरालाई मनमा लिएर नबस्नु।
कहाँ मनमा लिनु, अरूको जस्तो सम्बन्ध हो र हाम्रो। तपाईँसँग त एक दिन मन दुखे पनि अर्को दिन बिर्सिहाल्छु म त।
अनि उता सिर्जनाको घरतिर सबै सन्चै छन्?
तिनीहरूको कुरा नगर्नु, तपाईँको र मेरो सम्बन्धमा फाटो आएकै उनीहरूले गर्दा हो। आजकल त्यो मास्टर घरमा आएर बसेको छ, उसैसँग बिहे गर्ने पक्का पक्की भए जस्तो छ। त्यही भएर केटाको बारेमा बुझ्न भनेर बाउ छोरी नै केटाको गाउँ घुम्न गएका छन्।
ठिकै त हो नि। अब सिर्जनाले पनि नयाँ जीवन सुरु गरेर खुसी हुनुपर्छ। मनोज हेर्दा त जेन्टलम्यान देखिन्छ, बानी व्यवहार पनि राम्रो होस्। मसँग हुँदा सिर्जनाले धेरै दुःख पाई, अब उसले सुख पाएर खुसी भएको हेर्न मन छ मलाई।
गाउँ त यही हो नि बुवा।
यही हो क्या, मैले राम्रोसँग सोधेको। मनोज बाबु त अघि नै घर पुगिसक्नुभयो होला। अब हामी सिधै उहाँको घर जाने कुरा पनि भएन। पहिला गाउँको दुई चारजना मान्छेसँग कुरा बुझौँ, अनि कहाँ जाने सोचौँला। ए नानी, कता जाने हो कुन्नी, कहाँबाट आउनुभयो?
म यहाँ नजिकै हो, कलेज बिदामा घर आएकी। तपाईँहरू कहाँसम्म पुग्नुपर्ने?
ए हामी पनि यहीँसम्म भन्नु पर्यो, यसो गाउँ डुल्दै आएका बाउछोरी।
यहाँ त थुप्रै घुम्ने ठाउँहरू छन्, कहाँ कहाँ घुम्नुभयो त? कस्तो लाग्यो हाम्रो गाउँ भन्नु त?
भर्खरै त आउँदैछौँ, कतै घुम्नै पाएको छैनौँ।
हो र? त्यसो भए म घुमाइदिन्छु नि, मलाई पनि घुम्न खुब मनपर्छ। बरु कहाँ बस्ने तपाईँहरू? आफन्तहरू कोही हुनुहुन्छ कि होटलमै बस्नुहुन्छ?
आफन्त त कोही हुनुहुन्न, होटलमै बस्नु पर्ला।
हुन त हाम्रो घर त्यति राम्रो छैन, तर तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भने हिँड्नुहोस्, हाम्रै घरमा बसौँ। घरमा आमा एक्लै हुनुहुन्छ, बेकारमा होटलमा किन पैसा खर्च गर्नुहुन्छ?
धन्यवाद तपाईँको आग्रहको लागि। किन तपाईँलाई दुःख दिनु, हामी होटलमै बस्छौँ।
ठिकै छ, त्यो त तपाईँहरूको इच्छा, तर घुम्ने बेला चाहिँ मलाई भन्नुहोला है। यही माथि हो मेरो घर, बरु हिँड्नु न हाम्रो घरसम्म, चिया नास्ता गरेर जानुहोला।
चिया नास्ता त पर्दैन, बरु तिर्खा लागेको छ, चिसो पानी खाएर जान्छौँ नि, हुन्न?
भइहाल्छ नि, हिँड्नु न।
हिँड्न त। नानीले कर गरिहाल्नुभयो। यस्तो बिरानो ठाउँमा माया गरेर जाम भन्दा जान्न भन्न पनि सकिएन। गाउँका मान्छेको मन साह्रै कमलो र दयालु हुन्छ, उहाँहरूको मन दुखाउनु हुन्न। जाम नानी, अगाडि हिँड्नु। नानीलाई एउटा कुरा सोधौँ है।
हुन्छ, सोध्नु न।
यही गाउँको एकजना मनोज सर हुनुहुन्छ नि, उहाँलाई चिन्नुहुन्छ? उता हाम्रो गाउँको उग्रतारा स्कुलमा पढाउन जानुभएको छ। पहिला यही गाउँको स्कुलमा पढाउनु हुन्थ्यो अरे।
ए मनोज दाई, किन नचिन्नु? उहाँकै घर खोज्दै आउनुभएको हो?
होइन होइन, उहाँको घर खोज्दै आएको होइन। उहाँसँग कुरा हुँदाखेरि तपाईँहरू हाम्रो गाउँ घुम्न जानुभयो भने हाम्रो घरतिर पसेर आउनु होला नि भन्नुभएको थियो, त्यही भएर।
ए त्यसो भए उहाँकै घरमा लिएर जाऊँ?
होइन होइन, पर्दैन, हामीलाई त्यस्तो हतार होइन, हामीले त त्यत्तिकै सोधेका। मनोज बाबु एकदम असल हुनुहुन्छ। उता स्कुलमा पनि कस्तो राम्रो पढाउनु हुँदो रहेछ भनेर सबैले तारिफ गर्छन्। बोली वचन असाध्यै मिठो, राम्रो कुल घरानमा जन्मेर होला निकै राम्रो संस्कार सिक्नु भएको रहेछ। यता गाउँमा पनि उहाँको निकै चर्चा चल्छ होला है।
सबै कुरा बाटोमै भनेर सकु कि घरमा बसेर आनन्दले भन्नु? यहीँ हो मेरो घर, हिँड्नुहोस्, त्यहीँ बसेर कुरा गरौँला।
ए घर आइसकेको रहेछ, हिँड्नु नि त, घरमै बसेर कुरा गरौँ।
आमा, आमा, बस्नु न।
ल हस्।
नानी, तपाईँले हामीलाई कसको घरमा ल्याउनु भयो?
यो मेरै घर हो।
अनि फोटोमा भएको को हुनुहुन्छ?
एउटामा आमा र म, अर्कोमा अघि तपाईँले भन्नुभएको मनोज सर र आमा। उहाँ मेरो दाइ हुनुहुन्छ।
आज जे छ भोलि